नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल स्मार्ट ट्रेडिङमा। अनि म तपाईहरुको निरन्तरको लर्न टु अर्न ट्रेडिङ जर्नीको साथी विनोद। साथीहरू, सदा चाहिँ आज यहाँहरू समक्ष उपस्थित भइसकेको छु म हाम्रो रेगुलर एपिसोड यो स्टक my analysis अन्तर्गतको सेसन लिएर। भिडियोलाई अन्तिमसम्म साथ दिइदिनु होला। यदि मेरो च्यानल, मेरो भिडियोमा तपाईको फर्स्ट टाइम एन्ट्री हो भने कृपया च्यानललाई सब्सक्राइब अनि बेल आइकनमा क्लिक गरिदिनु होला, ताकि मैले कुनै पनि भिडियो अपलोड गर्दाखेरि तपाईले तुरुन्तै त्यसको नोटिफिकेसन पाउन सक्नुहुनेछ। मेरो भिडियो, मेरो प्रस्तुतिलाई नितान्त एउटा टेक्निकल एजुकेसनल रेफरेन्स मटेरियलको रूपमा मात्र प्रयोग गरेर आफ्नो सो अध्ययनलाई जोडेर मात्रै ट्रेडिङ एन्ड इन्भेस्टिङ डिसिजन लिनुहोला। त साथीहरू, आजको हाम्रो एपिसोड सुरु गरौँ। यो स्टक my analysis अन्तर्गत तपाईले विगतका दिनमा मैले राखेका भिडियोजहरूमा कमेन्ट सेक्सनमा गएर राख्नुभएका तपाईकै स्टकहरूको बारेमा मैले टेक्निकली चिरफार गर्ने प्रयत्न गर्नेछु। सबैभन्दा पहिले स्क्रिनमा तपाईले देखिराख्नु भएको स्टक छ घोराही सिमेन्ट इन्डस्ट्री लिमिटेड GCIL। यो यसलाई चाहिँ हामी एउटा चाहिँ आइपिओ स्टकको रूपमा पनि हेर्न सक्छौँ। 2023 अगस्तमा अप्रिलमा चाहिँ आइपिओ लिस्टिङ भइसकेपछि यो 24-25 still as a IPO stock, किनभने लक इन पिरियड यसको सकिसकेको छैन। र यो स्टक जुन किसिमले यो जोनमा जस्तै 490 भनेपछि 500को हाराहारीमा it has been quite long time होइन, निकै लामो समयदेखि यो चाहिँ यही प्राइस लेभलमा रेन्जिङ भइरहेको कारणले गर्दाखेरि हामी एउटा कुरा के बुझ्न सक्छौँ भन्दा अब most of the participant in that stock होइन, धेरै जस्तो पार्टिसिपेन्ट यो स्टकका चाहिँ यही लेभलमा उहाँहरूको चाहिँ व्याक लेभल चाहिँ भएको भन्ने हिसाबले बुझ्न सकिन्छ। र अर्को हिसाबले भन्नुपर्दाखेरि अपरेटरको अक्युमुलेसन लेभल चाहिँ यही लेभल हो कि भन्ने किसिमले पनि हामीले अनुमान लगाउन सक्दछौँ होइन। 24देखि 2024 कोदेखि नै यहीँदेखि नै यसको अक्युमुलेसन चाहिँ अझै पनि भइरहेको हिसाबले हामीले हेर्न सक्छौँ। यदि यसलाई चाहिँ स्मार्ट मनी पोइन्ट अफ भ्यूबाट हामीले चाहिँ यसको चाहिँ हेर्ने हो भने चाहिँ यसलाई स्ट्रक्चर म्यापिङ तपाईँले गर्ने हो भने कसरी देखिन्छ त भन्दाखेरि it's looks like this होइन। भनेपछि यो higher high, higher low, higher high र हायर लो बनाएर गइरहेको अवस्था छ। अहिले हाम्रो चाहिँ एक्सट्रिम हाम्रो होइन मेजर हाम्रो डिमान्ड जोन या भनौँ पोइन्ट अफ इन्ट्रेस्टमा आएर मार्केटले यहाँ ट्याप गरेर बसेको अवस्था चाहिँ छ अहिले यहाँ होइन। This is the हाम्रो point of interest. Point of इन्ट्रेस्टमा एक हिसाबले यसले एक लेभलको बाई सिग्नल त दिएको चाहिँ थियो, बट बाई सिग्नल चाहिँ अलिकति इन्भ्यालिड होला कि भन्ने जस्तो स्थिति चाहिँ अहिले खडा भएको छ। Because यो भोल्युम स्पाइक चाहिँ यदि तपाईँले यो भोल्युम स्पाइक आएको दिनमा यो क्यान्डलमा तपाईँले एकचोटि चेक गर्नुहोला, यसमा भोल्युम चाहिँ it's a buying volume or the matching volume. Matching volume भन्यो भने त नेक्स्ट डेको क्यान्डलहरूमा बाई गर्न अलिक गाह्रो पर्छ हामीलाई, किनभने त्यो चाहिँ अपरेटर म्यानिपुलेसन मात्र भयो होइन, अपरेटरले हामीलाई चाहिँ इन्ड्युस मात्र गरेको भन्ने हिसाबले हेर्नुपर्ने हुन्छ। यदि बाइङ भोल्युम प्रपर हो भने चाहिँ यो स्टकमा हामी पोजिटिभ हुन सक्छौँ, तर यसको मतलब यो होइन कि अहिले चाहिँ बाई गरिहाल्नुहोस् भन्न सकिँदैन, किनकि अहिले ओभरअल मार्केटको एउटा सेन्टिमेन्ट चाहिँ बिग्रिएको अवस्था छ। तपाईँलाई थाहा छ नेप्सेको फल चाहिँ it's very strong today होइन, र अघिल्लो दिन पनि त्यो हिसाबले आएको मार्केटको पार्टिसिपेन्टको सेन्टिमेन्ट्स बिग्रिएको बेलामा टेक्निकली पनि काम गर्न चाहिँ हाम्रो एसएल हन्ट हुन सक्ने सम्भावनाहरू चाहिँ धेरै हुन्छ। सो यो कुरालाई हामीले चाहिँ यो स्टकलाई हामीले ए प्लस सेटअपको रूपमा हामीले हेर्न चाहिँ अलिकति गाह्रो हुन्छ, किनभने भन्दाखेरि यसको यदि चाहिँ सेल साइड लिक्विडिटी हेर्ने हो भने चाहिँ it's a huge liquidity छ यहाँ होइन। यो लिक्विडिटीलाई मार्केटले कतिखेर ग्र्याब गर्न आउँछ भन्ने कुरा we don't know होइन। यो चाहिँ पुरै हाम्रो लिक्विडिटीको रूपमा हामी हेर्छौँ यसलाई। ओके, सो यो अलिकति रिस्की लेभल चाहिँ छ यसमा। यो लिक्विडिटी लिइसकेपछि एउटा भिसेप रिकभरी दिइसकेपछि जाला मार्केट चाहिँ। अब यो स्टकको चाहिँ स्ट्रङ डिमान्ड जोनको कुरा गर्ने हो भने यो जोनमा मात्र छ अब स्ट्रङ डिमान्ड जोन। यदि यहाँबाट फल भयो भने चाहिँ यो मार्केट चाहिँ यो लेभलसम्म आउन सक्ने सम्भावना पनि रहन्छ र त्यो लेभलमा आउँदाखेरि मार्केट यदि आइहाल्यो भने पनि होइन, स्ट्रङ फल हुने भन्ने त होइन, स्लोली ग्रेजुअली आउला, किनभने it has been consolidating in this price level for a long time. अझै पनि यसमा आशा मारिहाल्नुपर्ने स्थिति छैन। यहाँ हाम्रो चाहिँ यदि प्रिसाइजली हेर्ने हो भने यहाँ डिमान्ड जोन अझै एउटा बाँकी छ। यो डिमान्ड जोनमा माथि कन्सोलिडेसन, प्राइस कन्सोलिडेसन भएर होइन, यहीँ प्राइस के भयो, ओके, यहीँ प्राइस कन्सोलिडेसन भएर फेरि यसले चाहिँ एउटा सेटअप यहाँ दिएर पनि जान सक्छ, त्यो सम्भावना पनि छ यसमा। एनिवे आउँदा दिनमा यसलाई कसरी हेर्ने भन्ने कुरा चाहिँ यो लेभललाई ब्रेक गर्यो भने चाहिँ अलिकति एकदमै केयरफुल हुनुपर्छ साथीहरू। यो लेभल ब्रेक गर्यो भने अलिकति मार्केट चाहिँ तलै आउन सक्छ है। अहिलेसम्म चाहिँ माथि सस्टेन हुन सक्ने सम्भावना चाहिँ अझै पनि छ, नभएको चाहिँ होइन।
ल, अब यो राखिसकेपछि अब अर्को स्टकमा जाउँ है त। अर्को स्टक छ HIDCL है त। HIDCL को चाहिँ सिचुएसन के छ त भन्दाखेरि if you see this stock, हामी वाइकअप रुल अनुसार हेर्ने हो भने चाहिँ के छ त भन्दाखेरि यहाँ अक्युमुलेसन सिद्धाएको छ यसले हैन। अक्युमुलेसन सिद्धाइसकेपछि के भएछ त, मार्कअप दिएको छ र मार्कअप दिइसकेपछि यो जोनको जुन किसिमको पहिलाको ट्रिटल ट्र्याप भएको छ त्यहाँ चाहिँ के भएको छ, अहिले चाहिँ यिनीहरू चाहिँ प्राइस चाहिँ कन्सोलिडेसन दिइरहेको छ। सो अहिलेको यसमा चाहिँ जस्तै यो जुन देखिराख्नु भएको छ यहाँ यो अप मुभमा चाहिँ अनदर मुभ जान नसकेर यसले चाहिँ डाउनवर्ड मुभ दिन्छ कि भन्ने चाहिँ एउटा चाहिँ त्यो सिचुएसन छ यसमा। So have to be careful in this stock now हैन। अब चाहिँ अलिकति केयरफुल हुनुपर्ने जस्तो स्थिति यसमा हामी देख्छौँ। ओभरअल मैले अघि पनि भने ओभरअल मार्केट पार्टिसिपेन्ट चाहिँ अलिकति सही नभएको बेलामा हैन, यहाँ मार्केटमा अपसाइड विक रेजिस्टेन्सहरू पनि निकै नै धेरै छ। सो यो लेभललाई you can C हैन, यो लेभललाई नै ब्रेक गरिसकेको भएको भएर यो चाहिँ अलिकति रिस्की हुन्छ। अब यदि तपाईँ होल्डिङ गरिराख्नु भएको छ भने यो चाहिँ एक्जिट प्लान अहिलेलाई लिँदाखेरि फेरि तल आयो भने फेरि लिनुहोस् न हैन, केही प्रफिट छ भने हैन एक्जिट प्लान गर्दाखेरि बेटर हुने किसिमको चाहिँ यसमा देखिन्छ। यसको इमिडिएट अब सपोर्ट लेभल यहाँ छ नि त छ, नभएको होइन। सो यहाँबाट एउटा फेरि बाउन्स चाहिँ दिन सक्ला, तर त्यो स्ट्रङ त्यति स्ट्रङ नहोला कि भन्ने चाहिँ एउटा डाउट चाहिँ हामीले चाहिँ गर्न सकिने हुन्छ। कन्सोलिडेसन निकै यसलाई धेरै चाहिन्छ। सो यो चाहिँ यसरी यो एबिसी भएर यहाँ बिस्तारै सेटअप भएर पनि जान सक्ने अवस्था चाहिँ हुनसक्छ। सो यदि अब तपाईँले यो स्टकलाई बाई गर्ने चाहिँ सोच्नु भएको छ भने यो जोनमा मात्र कुरेर मात्र गर्नुहोला, यहीँ चाहिँ बाई गर्ने सिचुएसन चाहिँ अहिले छैन। सो यदि तपाईँसँग स्टक छ भने यहीँनिर अहिले सेल गरेर यो जोनतिर फेरि तपाईँले व्याक एडजस्ट गर्न पनि सक्नुहुन्छ, because यो जोनमा आउने चाहिँ अलमोस्ट लाइक अब भनौँ के भन्छ 90% भन्दा बेसी चाहिँ त्यो यो जोनमा आउने चाहिँ चान्सेस चाहिँ यसले चाहिँ मजाले देखाइसकेको छ। It's almost like pretty clear हैन। सो नेक्स्ट स्टक जाउँ अब PHCL है। PHCL को सिचुएसन के छ त भन्दाखेरि यो पनि अलिकति खतराको घन्टी चाहिँ बजिसकेको रहेछ यसमा पहिलाको, तैपनि अब लङ टर्ममा त यो स्टक पोजिटिभै छ हैन, किनभने यो हाम्रो चाहिँ स्ट्रङ अक्युमुलेसन जोनमै मार्केट चाहिँ आउन लागिरहेछ। अब यसको स्ट्रङ डिमान्ड जोनको कुरा गर्ने हो भने यो पोइन्ट, यो मार्क, यो लेभल चाहिँ तपाईँले भनौँ न 430, 35, 40 को लेभल चाहिँ तपाईँले चाहिँ नबिर्सिनु होला। यदि यो झऱ्यो भने चाहिँ यहाँबाट चाहिँ एउटा बाउन्स चाहिँ डेफिनेटली दिनुपर्ने चाहिँ हो। यो जुन किसिमको फल छ यहाँबाट चाहिँ यसरी माथि दिन यो एरियामा चाहिँ हामीलाई एउटा सेटअप मिल्ने सक्ने सम्भावना चाहिँ यसमा चाहिँ 1:2, 1:3 रिस्क रिवार्ड रेसको सेटअप चाहिँ मिल्न सक्ने अवस्था चाहिँ रहन्छ। यद्यपि चार्ट चाहिँ अहिले इमिडिएटली काम गर्न सकिने खालको किसिमको चार्टको रूपमा चाहिँ हामी यसलाई हेर्न सक्दैनौँ। यसमा चाहिँ बेरिस मोमेन्टम अलिकति स्ट्रङ छ अहिलेलाई हैन। अब यसमा चाहिँ हेर्ने हो भने चाहिँ यसको चाहिँ बाई सेटअप पनि यहाँनिर एउटा सेटअप चाहिँ पाएको रहेछ हामीले हैन। यो क्यान्डलले चाहिँ एउटा सेटअप दिएको रहेछ, but it has hunt stop loss hunt भइसकेको अवस्था चाहिँ छ। यो क्यान्डल चाहिँ एक्चुअली एसएमसी पोइन्ट अफ भ्यूबाट पनि हैन तपाईँले यो क्यान्डल चाहिँ यो क्यान्डल फर्मेसन भइसकेपछि यता लेभलतिर कतै चाहिँ तपाईँले बाई गर्न सक्नुहुन्थ्यो, यसको मुनि स्टप लस राखेर, र हाम्रो स्टप अन चाहिँ यसमा चाहिँ भइसकेको अवस्था चाहिँ हो। ओके, यहाँदेखि अब यो जोनसम्म कुर्ने, त्यसपछि मात्र यसमा चाहिँ काम गर्ने। अब otherwise you can get out of the stock and come get into this stock. यसमा वाकै एडजस्ट गर्नु छ भने पनि यहाँबाट निस्केर यता तलतिर आइसकेपछि मात्र लिनुभयो भने पनि तपाईँको हेभी व्याक एडजस्टमेन्ट हुन सक्छ। ओके, नेक्स्ट स्टक रहेको छ एसएचपिसी। एसएचपिसीको टार्गेट कति होला भनेर एकजना साथीले सोध्नुभएको त हुन त एसएचपिसी is extremely हैन बुलिस स्टकको रूपमा हामीले हेर्न सक्छौँ। यसको चाहिँ बेरिस, यो बेरिस सिद्धाइसकेपछि यहाँ अक्युमुलेसन भयो, मार्कअप रिअक्युमुलेसन, त्यसपछि चाहिँ फेरि अर्को मार्कअप दिन्छ भन्ने किसिमले हामीले हेरेका थियौँ। तर यसमा अब हामीले अलिकति अब मार्केटको सेन्टिमेन्ट्स एकदमै बिग्रेको अवस्था भएको भएर पनि हो। यसको चाहिँ एउटा डिमान्ड जोन एउटा त यही हो, तर यो डिमान्ड जोनले मार्केटलाई सस्टेन गर्न सक्ला त भन्ने कुरामा अलिकति डाउट क्रिएसन भएको छ, because today is gap down open हैन, एकदम स्ट्रङ फल छ। सो अर्को चाहिँ डिमान्ड जोन भनेको यहाँ चाहिँ यसमा यो छ हैन, यो डिमान्ड जोनले चाहिँ अलिकति सस्टेन गर्ला कि भन्ने छ। र यो मार्केट यो स्टकमा चाहिँ यहाँभन्दा पनि तल फल भयो भने अलिकति बेसी नै अलिकति प्यानिक सिचुएसन आउन सक्ने हुन सक्छ भन्ने किसिमले चाहिँ हेर्नु पर्यो। यो स्टकलाई यसको कन्सोलिडेसन अनुसारको मुभ चाहिँ लगभग लगभग गइसकेको भन्ने जस्तो चाहिँ देखिन्छ। सो यदि तपाईँसँग यो स्टक होल्डिङमा छ भने चाहिँ अहिले रिस्क म्यानेजमेन्ट गर्नुभयो भने बेटर हुन्छ भन्ने जस्तो चाहिँ देखिन्छ यसमा, किनभने अहिले यहाँ सेल साइड यतातिर तपाईँको sell side strong sell side अब खडा भइसकेको अवस्था छ यो होइन, अलिकति that is why यहाँ अलिकति टग अफ वार चल्छ नै। तपाईँले यही लेभलमा चाहिँ सेल गर्नुभयो भने पनि तपाईँले केही न केही तल फेरि चाहिँ तपाईँले चाहिँ यो स्टकलाई लिन पाउने स्थिति चाहिँ यो स्टकमा बन्छ भन्ने किसिमको चाहिँ सिनेरियो चाहिँ यसमा देखाइरहेको छ। हुन त स्टक यदि तपाईँले चाहिँ पोजिसनल ट्रेड गरिराख्नु भएको हो भने चाहिँ यो लेभलभन्दा तल आयो भने चाहिँ मार्केटमा तपाईँले चाहिँ स्क्वायर अफ गर्नुपर्ने हुन्छ भन्ने किसिमको सिचुएसन चाहिँ यसमा हामी देख्दछौँ। This is the extreme support level है त, अहिलेलाई मार्केटमा काम गर्ने हिसाबले हामीले भन्ने हो भने। अर्को स्टक रहेको छ बिपिसिएल। बिपिसिएलको त पहिला पनि बेला बेलामा हामीले चाहिँ यसको एनालिसिस त गरेकै नै थियौँ होइन। बिपिएसएललाई हेर्ने हो भने यसको मैले पहिला पनि यहाँहरूसँग राखिरहेको हो। बिपिसिएलको चार्ट चाहिँ यो कन्सोलिडेसन फेज लामो भएको भएर चाहिँ बिपिसिएलले यो किसिमको मुभ दिनु चाहिँ एकदमै स्वाभाविक हो होइन। यो जुन किसिमको मुभ दिएको छ बिपिसिएलको एउटा चाहिँ स्ट्रङ इन्साइडर केही न्युज होइन, पोजिटिभ न्युजहरू आउन सक्ने स्थिति, मेबी बोनस या भनौँ, अब बोनसको लागि त एजिएम हुनुपर्छ, एजिएमलाई त सकिनुपर्छ, तर अहिले किसिमको जुन किसिमको आइरहेछ कतै अब एजिएममा राइट सेयरकोहरू भनौँ न यसले चाहिँ डिक्लेयर पो गर्न सक्छ, किनकि it has multiple projects यसको चाहिँ पाइपलाइनमा भनौँ न एउटा डेभलपमेन्ट फेजमा चाहिँ मल्टिपल प्रोजेक्ट्सहरू छ। मैले कुनै बेला यसको चाहिँ एजिएम यसको वार्षिक प्रतिवेदन हेर्दाखेरि यसमा चाहिँ करिब करिब 800 मेगावाटभन्दा माथि यसको चाहिँ डेभलपमेन्ट फेजमा छ यसको चाहिँ हाइड्रो पावर जुन प्रोजेक्टहरू है। That is why यसलाई चाहिँ क्यापिटलको चाहिँ राम्रै खाँचो पर्ने हुनाले गर्दाखेरि राइट सेयर पनि दिन सक्ने अवस्था चाहिँ रहन्छ। यो मुभ हेर्दाखेरि चाहिँ कतै कतै त्यो हो कि भन्ने जस्तो पनि देखिन्छ। Okay, it's a very strong move होइन। सो यसमा हाम्रो चाहिँ अब हामीले फिब एक्सटेन्सन युज गर्दाखेरि पनि हाम्रो चाहिँ 1.61 लेभलको टार्गेट हिट गरिसकेको छ यसले। अब यतिखेर यो अब नेक्स्ट टार्गेट चाहिँ प्रोभाब्ली 2.6 सम्म जान सक्ने, यो 2.6 भनेको 1000 नाग्न सक्ने स्थिति चाहिँ रहन्छ। तर यो जुन किसिमको मुभ आएको छ त्यो मुभपछि एउटा चाहिँ प्राइस कन्सोलिडेसन राम्रै लिन्छ कि किन, because the market participant sentiments पनि बिग्रिराखेको अवस्थामा तपाईँले यसमा चाहिँ यसको चाहिँ ट्रेलिङ स्टप लस गरेर यदि तपाईँ होल्डिङमा हुनुहुन्छ ट्रेलिङ स्टप लस चाहिँ तपाईँले यो क्यान्डल, यो रेड क्यान्डलको मुनि भनौँ न, यो क्यान्डल यो लेभलभन्दा चाहिँ तल ब्रेकडाउन दियो भने चाहिँ you may have to exit for the timing from this stock. पछि फेरि यसमा चाहिँ राइट गर्नु परे पनि होइन, वाइक एडजस्टमेन्ट हुन्छ, किनकि त्यो लेभल ब्रेक गऱ्यो भने अलिकति तल नै आउन सक्ने सम्भावना चाहिँ यसमा रहन्छ। ओके, यो बिपिसिएलको अलिकति फन्डामेन्टल्सको बारेमा सबै अलिकति राम्रोसँग तपाईँले बुझ्नु त्यो चाहिँ यदि इच्छुक हुनुहुन्छ भने मैले कुनै बेला यसको बिपिसिएलको एउटा लामो भिडियो आधा घन्टा जतिको चाहिँ सायद भिडियो पनि एउटा बनाएको छु, प्लेलिस्टमा गएर स्टक एनालाइसिस प्लेलिस्टमा गएर तपाईँले हेर्नुभयो भने त्यो भिडियो हेर्नु भने हुन त अलिकति पुरानो भिडियो हो, तर त्यसमा चाहिँ धेरै कुराहरू मैले चाहिँ बिपिसिएलको फन्डामेन्टल समेत त्यसमा चाहिँ इन्क्लुड गरेर त्यसको टेक्निकल पार्ट र त्यो दुइटै कभर गरेर मैले त्यसमा राखिदिएको छु, तपाईँ त्यो गएर हेर्न सक्नुहुन्छ। सो अब नेक्स्ट स्टक जाउँ हामी युपिसिएल है त। युपिसिएलको सिचुएसन के छ त? ओ युपिसिएलमा त अलिकति डेन्जर भइसकेको रहेछ यो होइन। हुन त चार्ट यो एकदम अलिकति बुलिस चार्ट नै हो होइन। बुलिस चार्ट भए पनि के त भन्दाखेरि यो जोन जुन छ, look at this zone, why it's falling from there भन्दाखेरि यो जोनमा पुगेको कारणले गर्दाखेरि यो चाहिँ फलिङ मोडमा आएको भन्ने कुरा प्रष्ट रूपमा हामीले बुझ्न सक्छौँ। सो तपाईँ यदि यो स्टक होल्डिङ गरेर राख्नुभएको थियो भने चाहिँ you have to आजको दिन तपाईँले चाहिँ स्क्वायर अफ गर्नुपर्ने दिन रहेछ, किनभने हिजोको क्यान्डलले नै तपाईँलाई कन्फर्मेसन दिइसकेको छ कि अहिलेलाई तपाईँले चाहिँ यसमा चाहिँ एक्जिट प्लान लिनुहोस् भने, किन because यसको चाहिँ अब चाहिँ कन्सोलिडेसन या भनौँ रिट्रेसमेन्ट चाहिँ अलिक राम्रै आउँछ। बेरिस मुभमै जान्छ भन्ने कुरा त होइन, it's already in up move होइन, अप मुभ छ, यसको इन्ड्युसमेन्ट यहाँ लिएको छ। सो स्ट्रङ डिमान्ड जोन चाहिँ अब हाम्रो चाहिँ कहाँनिर हुन्छ त भन्दाखेरि यताभन्दा पनि यो प्रोभाब्ली यतातिरसम्म यहाँसम्म चाहिँ आउन सक्छ। ओ सरी, यताबाट गर्नुपर्ने के हो, what is this one होइन। यो लेभल चाहिँ यसको चाहिँ स्ट्रङ हाम्रो पोइन्ट अफ इन्ट्रेस्ट हुन्छ। यो जोनतिर हामीले चाहिँ कता हामीले चाहिँ बाई पोजिसन बन्न सक्ने होइन, यो सेटअप बन्न सक्ने स्थिति चाहिँ यो पोजिसनमा हुन सक्छ भन्ने किसिमले हामीले हेर्नु पर्यो। र अहिलेको मुभको हिसाबले हो भने तपाईँले चाहिँ यो पोइन्टमा चाहिँ आज स्क्वायर अफ गर्नुपर्ने किसिमको देखिन्छ। सो नो प्रब्लम, टुमोरो भोलि पनि तपाईँले गर्न सक्नुहुन्छ, किनभने पक्कै पनि तपाईँले चाहिँ यहीँ बेच्यो भने पनि यहाँ यो जोनमा आएर चाहिँ तपाईँले फेरि लिन सक्नुहुन्छ भन्ने किसिमको चाहिँ मोमेन्टम चाहिँ यसले चाहिँ दिइसकेको छ है त। यो कुरा मैले यहाँहरूसम्म चाहिँ राखेँ। अब यति भन्दै एउटा तपाईँहरूलाई महत्त्वपूर्ण जानकारी, हाम्रो VIP smart trading community चलिरहेको छ। तपाईँले कुनै पनि बेला हाम्रो कम्युनिटी एनरोल गर्न सक्नुहुन्छ। It's just a one time payment. एकचोटि कति साथीहरूले चाहिँ यो कतिचोटि पे गर्नुपर्ने होइन भन्ने किसिमले पनि सोध्नुभएको छ, मासिक हो कि वार्षिक हो कि भनेर पनि सोधिराख्नु भएको छ मलाई। So it's just one time payment है। तपाईँसँग पेनी फी लिएर मसँग जे जस्तो नलेज छ, मार्केटलाई एक्चुअली हेर्नुपर्ने डाइनामिक्स चाहिँ कसरी हो मार्केटलाई भन्ने कुराको real sense of knowledge gain चाहिँ यसबाट हुन्छ भन्ने किसिमले मैले चाहिँ एउटा कम्युनिटी मैले चाहिँ ड्राइभ गर्न खोजिरहेको छु, ताकि हामीले मार्केटमा काम गर्दाखेरि हामीले पैसा लुज गर्नुभन्दा चाहिँ मनी मेकिङ प्रोसिड्युर चाहिँ के हो त एक्चुअली स्टक मार्केटमा भन्ने कुरा नलेजबाट हामी चाहिँ अवेर हुन सकौँ, त्यो सिक्न सकौँ, जान्न सकौँ भन्ने किसिमले हाम्रो VIP smart trading community छ। त्यसमा तपाईँले one time payment only and entirely focus on the SMC concept होइन, भोल्युम स्प्रेड एनालाइसिस, हामी प्राइस एक्सन, चार्ट प्याटर्न सबै चिजहरू अध्ययन गर्छौँ, गर्न चाहिँ नगर्ने त होइन। So if you are interested to make the career in this sector financial मार्केटमा हामीले पोर्टफोलियो कसरी डाइभर्सिफिकेसन गर्ने, कसरी हाम्रो चाहिँ इन्भेस्टमेन्ट, हाम्रो चाहिँ प्लानहरू गर्ने, ती सबै कुराहरू हामीले चाहिँ हाम्रो कम्युनिटीमा हामी डिस्कसन गर्ने भएको हुनाले यदि तपाईँलाई पनि यसको आवश्यकता छ भन्ने जस्तो लाग्छ भने you can contact me in my WhatsApp number 9851181779। Telegram गर्न पनि सक्नुहुन्छ, तपाईँ मलाई डाइरेक्टली कल गर्न पनि सक्नुहुन्छ। ओके, सो अब नेक्स्ट स्टक जाउँ है त। नेक्स्ट स्टक हामी यो युपिसिएल सकायौँ होइन, हामीले जिभिएल एकचोटि हेरौँ। अब जिभिएल हेर्दाखेरिको सिचुएसन के छ त भन्दाखेरि let's look at this GVL. जिभिएलको चाहिँ अहिले मार्केट कहाँ आएको छ त भन्दाखेरि डेफिनेटली यो जोन चाहिँ मार्केटको एकदम सही जोनमा आइपुगेको छ। यो हेर्नुहोस् त, तपाईँले यदि यसलाई हेर्नुभयो भने लुक एट this, मैले अघि पनि भने चार्टको प्याटर्नहरू पनि कहिलेकाहीँ हामीले हेर्नुपर्छ भनेर होइन। This is head and shoulder होइन, हेड एन्ड सोल्जरमा लिएपछि यसले मार्कअप दिइसकेको छ। अहिले यो चाहिँ अब के एबिसी करेक्सन होइन, करेक्सनबाट चाहिँ यही लेभलमा आइपुगेको छ। अब यसको स्ट्रङ हाम्रो डिमान्ड जोन चाहिँ कहाँनिर छ त भन्दाखेरि अब तपाईँले एकदमै ख्याल गर्नुहोस् है, यो एकदम वाच लिस्टमै राख्नुपर्ने पनि स्टकको रूपमा हामीले देखिरहेछौँ। This is our चाहिँ स्ट्रङ डिमान्ड जोन। यो जोनबाट चाहिँ मार्केटले यदि सेटअप दिएको खण्डमा त्यसले चाहिँ एउटा बेस्ट मुभ हामीलाई दिन सक्छ। यहीँबाट चाहिँ कमसेकम हाम्रो चाहिँ टार्गेट चाहिँ यो लेभलसम्म होइन, भनेको मतलब यो लेभलसम्म चाहिँ हामीले मजाले टार्गेट गर्न सक्छौँ र यसले चाहिँ यसको अल टाइम हाई पनि ब्रेक गर्न सक्छ। यदि यो लेभलमा यसले चाहिँ बाई सेटअप हामीले दियो भने स्टप लस चाहिँ हामीले यहाँ राख्नै पर्छ है। यो ग्रिन जोनको मुनि जहाँनिर हामीलाई सेटअप दिन्छ, सेटअपमा चाहिँ कहाँनिर सेटअप बाई भनौँ न स्टप लस राख्नुपर्छ, त्यो चाहिँ तपाईँले चाहिँ नलेज गेन गर्नै पर्छ है। Because risk management is the most important part in the trading. And once again I repeat, तपाईँ यदि मार्केटमा ट्रेडिङ गर्दै हुनुहुन्छ भने तपाईँको स्ट्राटेजी सेटअपले तपाईँलाई चाहिँ प्रफिटेबल बनाउने होइन। ओके, प्रोपर रिस्क म्यानेजमेन्टले मात्र एउटा मान्छे प्रफिटेबल बन्न सक्छ। No matter the he has the best strategy or best setup होइन, ट्रेडिङ एज राम्रो हुँदा हुँदै पनि तपाईँको विदाउट रिस्क म्यानेजमेन्टको ट्रेडिङ सेटअप चाहिँ it doesn't make you profitable. Okay, because एउटै लसले पनि तपाईँको चाहिँ दुईवटा तिनवटा ट्रेडको चाहिँ प्रफिटलाई खाइदियो भने त काम लागेन। सो त्यो कुरा चाहिँ ख्याल गर्नुहोला। अहिलेलाई यसमा चाहिँ खासै ठ्याक्कै बाई सेटअपहरू हामीले चाहिँ त्यस्तो स्ट्रङ बाई सेटअप त छैन। यो अब तल आएर यदि यसलाई भी सेप रिकभरी दियो भने है, यो जोनमा यहाँबाट तल आएर भी सेप रिकभरी दिएर चाहिँ अर्को एउटा सेटअप दियो भने चाहिँ बेस्ट हुन्छ। ओके, यो किनभने हाम्रो यो डिमान्ड जोन पनि हाम्रो पोइन्ट अफ इन्ट्रेस्टलाई पनि ट्याप गर्छ नि त त्यसले होइन, त्यो स्थिति बन्न सक्छ। अहिलेलाई चाहिँ यो स्टकमा बिस्तारै पोजिटिभ भाइब्स आउन सक्ने सम्भावना चाहिँ यसमा चाहिँ छ नै डेफिनेटली। That is why यो जोनतिर चाहिँ अलिकति राम्रोसँग यो स्टकलाई हेर्नु होला। यदि तपाईँले होल्ड गरिराख्नु भएको छ भने यो स्टकलाई तपाईँले अझै पनि होल्ड गर्न सकिने खालको स्टकको रूपमा देख्न सक्छौँ, because यो प्राइस लेभलभन्दा एकचोटि माथि चाहिँ डेफिनेटली यो जान्छ कुनै न कुनै बेला। मतलब यो जोनमा ट्याप गरिसकेपछि डेफिनेटली यो जानुपर्छ, किनभने यो लेभलको head and shoulder long time यहाँ अकुमुलेसन भएर मार्केटले यो मार्कअप दिएको भन्ने किसिमको चाहिँ सिनेरियोमा हामीले हेर्ने हो भने चाहिँ यसले फेरि यहाँबाट चाहिँ अपमुभ दिन सक्ने सम्भावना प्रशस्त रूपमा रहेको छ। ओके, सो अब एएचपिसी हेरौँ है त। एएचपिसीमा स्थिति के छ त भन्दाखेरि अब एएचपिसी पनि एउटा स्टक चाहिँ कस्तो स्टक हो त यो भन्दाखेरि हो, यो लगमा राखेर हेर्नुपर्छ है सर, यो चार्ट चाहिँ यसको एनालाइसिस चाहिँ अलिकति एकुरेट हुन्छ। सो यो एएचपिसीको तपाईँले हेर्नुहुन्छ भने चाहिँ यसले पनि आफ्नो एउटा चाहिँ डाउन ट्रेन्ड मुभलाई सिद्ध्याएर होइन, डाउन ट्रेन्ड मुभलाई सिद्ध्याएर चाहिँ करिब करिब यो पोइन्टबाट है, यो मुभ यसरी दिइसकेपछि अनि जुन मुभ आएको छ यो मुभले चाहिँ यसको चाहिँ यो अप ट्रेन्डमा गइसकेको स्टक हो भन्ने किसिमले यसलाई भनिरहेको छ, हामीलाई मार्क अफ एक्सन यसले दिइसक्यो होइन। अब अहिले चाहिँ के भन्छ, रिअकुमुलेसन फेज चलिरहेको पनि हुनसक्छ यसमा होइन। मार्केटले अघि पनि मैले यहाँहरू समक्ष राखेँ कि यो लास्ट टाइमको चाहिँ तपाईँको बुलिस मुभ भएको ठाउँमा होइन यहाँ आइसकेपछि त डेफिनेटली यसले चाहिँ यहाँको पनि एउटा पुरानो चाहिँ जुन ट्र्याप भएको ट्रेडरहरूको चाहिँ उसको स्टक पनि उसले चाहिँ रिएकुमुलेसन त गर्नुपर्ने हुन्छ। So this is the things going on in this stock now होइन। अब यसमा चाहिँ अब सिचुएसन चाहिँ अहिले चाहिँ त्यति स्ट्रङ चाहिँ छैन साथीहरू होइन। कन्सोलिडेसन, लङ टाइम कन्सोलिडेसनमा गइराखेको छ यो स्टक। अब यसको चाहिँ एउटा स्ट्रङ डिमान्ड जोन चाहिँ अहिलेलाई हामी यहाँ हेर्न सक्छौँ। समटाइम I do mistake, यहाँ हेर्न सक्छौँ। यो पोइन्टमा चाहिँ म प्रोभाब्ली मार्केट आउने चाहिँ चान्सेस चाहिँ इट्स निकै नै बढी भइसकेको छ, किनभने यता यो एउटा स्विङलाई यसले चाहिँ के भने स्विप गरिसकेको अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ मार्केट एक्चुली यो जोनमा, यो ग्रिन जोनमा आउँछ भन्ने किसिमको चाहिँ देखिन्छ। यद्यपि यो स्टकले पछि यो अल टाइम हाईलाई, यो अल टाइम हाई त नभनौँ, प्रिभियस इमिडिएट स्विङ हाईलाई ब्रेक त गर्छ नै। यो ब्रेक गर्दाखेरि अल टाइम हाई पनि डेफिनेटली ब्रेक गर्ने किसिमले मार्केट जाने किसिमको मोमेन्टममा आइरहेको चाहिँ हामी देख्न चाहिँ सक्छौँ हामी। ओके, तर त्यो भन्दैमा चाहिँ मार्केट सिधै माथि जान्छ भन्ने चाहिँ हुँदैन है साथीहरू। फेरि यसमा चाहिँ ख्याल गर्नुपर्ने कुरा चाहिँ के छ त भन्दाखेरि यो अलि जुन किसिमको कन्सोलिडेसन पछि यो हेर्नुहोस् न यसरी आइस यो किसिमको स्ट्रङ मुभ पछि यो कन्सोलिडेसन पछि माथि अलिक स्ट्रङ जानु पर्थ्यो होला नि त होइन, जान सकिरहेको छैन। अझै पनि प्राइस कन्सोलिडेसन यसले चाहिँ रिक्वायर चाहिँ गरिरहेको छ भन्ने किसिमले हेर्न सक्छौँ हामी। Only at the time when we have the setup here in our point of interest, then only we work, otherwise we will leave the stock. त्यसले चाहिँ कन्सोलिडेसन लियो भने प्रोभाब्ली यो चाहिँ यो जोनतिरसम्म पनि आउन सक्छ पछि है। फेरि यो जोनमा आइसकेपछि एउटा फेरि बाउन्स चाहिँ जसरी यो जोन बाउन्सहरू दिइरहेको छ त्यही बाउन्सहरू फेरि यहाँ यो जोनमा चाहिँ दिन सक्छ। भने मतलब यदि यो जोनबाट मार्केट गएन भने यहाँ रियाक्सन गरेर फेरि यता आउने अनि त्यसपछि बल्ल यहाँबाट चाहिँ जाने, यति किसिमको मुभमेन्टम यसमा चाहिँ one of the two option चाहिँ मोस्ट प्रोभाब्ली हुन सक्ने सम्भावना यसमा छ भनेर हामीले हेर्न सक्छौँ। र साथीहरू यतिसम्म आइपुग्दाखेरि मैले यहाँहरू समक्ष यहाँले मेरो अगाडिका भिडियोजहरूमा राख्नुभएका फिडब्याक सेक्सनमा या कमेन्ट सेक्सनमा भनौँ तपाईँले राख्नुभएका स्टकहरू मैले आफ्नो चेरी पिक स्टकहरू नराखेन, तपाईँहरूको स्टकको चाहिँ यो स्टकमा एनालाइसिस अन्तर्गत मैले यहाँहरू समक्ष राखेँ। आशा छ भिडियो तपाईँहरूको लागि निकै नै फ्रुटफुल भयो होला भन्ने मैले विश्वास लिएको छु। भिडियो के कस्तो रह्यो, तपाईँलाई कस्तो लाग्यो, कृपया फिडब्याक मलाई दिनलाई चाहिँ नभुल्नुहोला। तपाईँलाई थाहा छ नेक्स्ट विक फेरि म यही एपिसोड होइन रेगुलरली लिएर आउने नै गरिरहेको छु। तसर्थ तपाईँको कुन कुन स्टकहरू छ एनालाइसिस गरिदिनु पर्ने त्यो स्टकहरू तपाईँले राख्नुहोला। कतिपय साथीहरूको स्टकहरू मैले छुटाए पनि होला होइन, भिडियो लामो हुन्छ सबै स्टकहरू लिँदाखेरि। सो यो कुरा तपाईँलाई चाहिँ तपाईँले बुझिदिनु भएदेखि चाहिँ म आभारी हुने थिएँ। त साथीहरू भिडियो मन परेको खण्डमा भिडियोलाई लाइक गर्न चाहिँ नभुल्नुहोला, एउटा थम्स अप दिइदिनु होला। र नयाँ हुनुहुन्छ भने साथीहरू कोही नयाँ यो च्यानलमा हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब अनि बेल आइकनमा पनि क्लिक गरिदिनु होला र आफ्नो साथीभाइमाझ आफन्तमाझ पनि सेयर गरेर च्यानललाई ग्रो हुनको लागि थोरै मद्दत चाहिँ गरिदिनु होला भनेर यहाँहरू समक्ष मैले निवेदन टक्र्याउँदै तपाईँको समय तपाईँको पल शुभ रहोस् भन्दै तपाईँको ट्रेडिङ जर्नी सफल होस् भन्दै आजलाई यहाँहरूबाट बिदा हुन चाहेँ। नमस्कार।